तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु। यी जो घरहरू छन् जापानका, यिनी खाली छन् अहिले। यसमा कोही पनि मान्छे बस्दैनन् अहिले। यी होटलहरू हुन् कति भने कति घरहरू नै हुन् व्यक्तिका, तर मान्छेहरू बस्दैनन् त्यति धेरै। यहाँबाट विस्थापित भइसकेका छन्, मतलब अर्को ठाउँमा सरिसकेका छन् र यो ठाउँ छोडे। यस्तो धेरै छ, यस्तो धेरै नै छ, एउटा दुइटा मात्रै होइन कि धेरै नै। जस्तो अब यहाँ पनि देख्नुभयो भने, देख्नुभयो नि यो घर, यसको जुम गर्न मिलेन। यो घरको पनि मान्छेहरू घर भत्केको छ, सामानहरू तितर बितर बाहिर फ्याँकेका छन्, सबै काठहरू भत्केका छन्। यी घरहरूमा मान्छे छैनन्। र यो किन छैनन् मान्छेहरू, किन यस्तो भयो? यो त सानसानो घरहरू भए, ठुल्ठुलो होटलहरू पनि म तपाईँलाई अहिले देखाउँछु त्यहाँ अगाडिपट्टि म पुगेपछि। किन मान्छेहरू यसरी छोड्दै गए भनेर मैले वरिपरिको जुन जापानिज मान्छेहरू छन् उनीहरूलाई सोधेको थिएँ। एउटा सोधेको थिएँ, त्यसपछि उनीहरूले के भन्यो भने यसरी यहाँ बिरालोलाई एसा भन्छ, यो चारो बिरालोले खाइरहेको छ क्या आफ्नो आहारा। यसरी मान्छेहरू किन विस्थापित भयो भनेर बुझेको, जुन हाम्रो कोभिड थियो नि, कोभिडको समय जुन लकडाउन भयो त्यो निकै लामो समयसम्म चल्यो। त्यतिखेर जापान सरकारले यहाँ बसिरहेका जो रेसिडेन्ट्स छन्, विदेशी पनि, इन्क्लुडिङ विदेशी पनि, उनीहरूलाई केही प्याकेजहरू दियो, महँगी भयो, किनभने अरू कुराहरू केही पनि चलेनन्, व्यापार स्यापार केही पनि चलेन नि त, होटलहरू सबै बिजनेसहरू ठप्प भए, म्याक्सिमम् ठप्प भए। त्यो नेपालमा मात्र होइन, यहाँ जापानमा पनि त्यो भयो। त्यो भइसकेपछि यिनीहरूले सस्टेन गर्न सकेनन् बिजनेसलाई। जुन तरिकाले यिनीहरूले स्टेबल तरिकाले चलाइरहेका थिए पहिला, त्यो स्टेबल तरिकाले चलाउन सकेनन्, पर्यटकहरू आउन सकेनन् र यी बिस्तारै बिस्तारै बन्द हुँदै गए। यिनीहरूको टर्नओभर राम्रो हुन सकेन, सेल्स घट्यो, त्यसपछि सस्टेन हुन नसक्ने स्थिति आएर बन्द भए। यो घटना नेपालमा पनि धेरै नै भयो, जसको असर अहिले पनि छ, अहिले पनि छ। इभन 2026मा पनि यसको असर छ। नेपालको बिजनेसले आफ्नो जुन हाइट छ त्यो पिक गर्न सकेको छैन। अब त्यसपछि यिनीहरूले के गरे भन्दाखेरि त्यो मलाई पनि थाहा छैन के गरे चाहिँ। मलाई थाहा भएको कुरो चाहिँ यति हो कि यिनीहरू यहाँबाट बन्द गरे। अब यी घरहरू पनि यी छन् नि, यी घरहरू, यो लाइट बलेको चाहिँ यो स्ट्रिट लाइटले त्यो घरमा बत्ती देखेको, त्यो घरको बत्ती चाहिँ होइन। त यी सबै मान्छेहरूले अब यो चल्न छोडो भनेर बन्द गरेर अर्को ठाउँमा रोजगारको लागि ट्रान्सफर भए र त्यहाँ रोजगार गरिरहेका छन्। तर केही होटेलहरू भने चलि पनि रहेका छन्, जसको क्यापिटल अलि ठुलै थियो र प्रिभियस इयरहरूमा प्रफिटलाई जसले एकुमुलेट गरेर रिजर्भमा राखिरहेका थिए, ती बिजनेसहरू चाहिँ त्यो पहिलाको प्रफिटले त्यो लस रिकभर गर्नलाई चाहिँ धानेसम्मले चाहिँ धानिए। तर कोभिडपछि जुन कस्टमरको फ्लो थियो, अब ठिक हुनुपर्ने हो भन्ने आशा चाहिँ सबैलाई लाग्यो। तर पहिलाकै जुन त्यो लेभल थियो त्यो लेभलमा भने आउन सकेन, आउन सकेन। अहिले पनि व्यापार नभएको होइन, व्यापार छ, तर त्यो डाँडामा देखिराख्नु भएको छ त्यो लाइट बलेको, जुन हरियो लाइट बलेको देख्नुभएको छ नि तपाईँले होटेल, त्यो होटेल पनि टप भ्यूमा छ। केही रेयरहरू चले क्या, जस्तो अलि चाहिँ धेरै ब्रान्चेसहरू भएको, धेरै शाखाहरू भएको, जुन चाहिँ जसको अलिकति क्यापिटल राम्रै थियो, स्ट्रङ थियो, ती फाइनेन्सियल्ली स्टेबल भएको कम्पनीहरू मात्रै, अलिकति फाइनेन्सियल्ली साउन्ड्स गुड भएको बिजनेसहरू मात्रै अहिले रहे।
तर रहे तापनि यिनीहरूको पनि व्यापार चाहिँ पहिलाको झैँ चाहिँ छैन। यिनीहरू पनि बिस्तारै बिस्तारै हेरौँ के हुन्छ, गर्दै जाऊँ होला नि भन्नेमा छन्। तर यहाँको 30% बिजनेसहरू चाहिँ हराएर गए, छैनन् एप्रोक्सिमेटली। त्यो अवस्थाले इकोनोमी राम्रो भएको कन्ट्री हामीले मानिन्छ जापान, जसको इकोनोमी राम्रो छ। अब उसले सानसानो कुराहरू चाहिँ इमिडिएट गर्न सक्छ। जस्तो उदाहरणको लागि यो बाटो बिग्रिएको थियो पहिला, अहिले मार्क गरिदिइहाल्यो लाइन तुरुन्तै। यस्तो हामीले गर्न सक्दैनौँ नेपालले, किनभने हामीलाई त्यो हाम्रो सरकारले ल्यागत राख्दैन क्या। हाम्रो सरकारका यो गर्न नसक्नुका फ्याक्टर्सहरू धेरै छन्, त्यतापट्टि नजाउँ। सरकारले गर्दैछ, गर्न खोज्दैछ, राम्रै होला, पोजिटिभ भएर बसौँ। तर यतिकै ठुलो इकोनोमी भएको देशमा पनि यस्ता समस्याहरू चाहिँ आउँदो रहेछन्। घरिघरि हामीले कथा कदाचित सुनिरहेका पनि हुन्छौँ। अमेरिका जुन युनाइटेड स्टेट्स भनिन्छ, त्यहाँ पनि माग्नेहरू छन्, बाटोमा माग्छन् उनीहरूले भनेर हामीले सुनिरहेका छौँ। त्यो बुझ्नलाई हामी किन त्यस्तो हुन्छ भन्ने बुझ्नलाई त्यही ठाउँको मान्छेहरूलाई सोधेर या कुनै आर्टिकलहरू, न्युज पेपरहरू हेरेर अनुमान गर्न सकिन्छ। रियालिटीको कुरा बुझ्नलाई चाहिँ सोध्नै पर्छ। त्यस्तो हुँदो रहेछ। मतलब अमेरिका होस् या अन्य देशमा पनि होस्, यो भोकमरी अथवा यो प्राकृतिक प्रकोप कतिखेर आउँछ भन्ने थाहा हुँदो रहेछ। यिनीहरूमा चाहिँ एउटा के गरेका छन् भने टेक्नोलोजीलाई यसरी एडभान्स बनाएका छन् कि भवितव्य दुर्घटना नहोस् भनेर मोबाइलमा म्यासेज आइपुग्छ क्या, केही अप्रिय घटनाहरू हुँदैछ भने। जस्तो ल्यान्डस्लाइड, यो भूक्षय भन्छौँ नि, पानी ठुलो पऱ्यो, ठुलो पानी पर्छ नि पर्दाखेरि त यहाँ पनि पर्छ। त्यस्तो पानी पर्दाखेरि बाटो पहिरो जान सक्छ भनेर हेलिकप्टरबाट मोनिटरिङ गर्ने, सूचनाहरू पठाउने र गाडी रोक्छन् यिनीहरूले, त्यतिखेर गाडी चल्न दिँदैनन्। त्यस्तो खाले सिस्टम छ। त्यस्तो गर्दाखेरि यहाँको चाहिँ अलिकति लस चाहिँ कम गर्नलाई यिनीहरूले टेक्नोलोजी अप्नाएका छन् क्या। लस त कम भयो नि त, हिँड्दै गरेको गाडी माथिबाट हाम्रो नेपालमा ढुङ्गा खस्छ, पहिरो खस्छ भन्छौँ नि, त्यसको रिजन विविध छ। हो, माटो कमजोर छ अथवा त्यसलाई जुन गर्नुपर्ने कामहरू त्यो हाम्रो बजेटले भ्याउँदैन होला, बाटो साँघुरो छ अथवा चाहिँ ठुल्ठुलो रकहरू छ जो हामीले कोही ठाउँमा त्यसलाई मिलाउनलाई हामी सकेनौँ होला अथवा फोर्न सक्दैनौँ होला। त्यसले गर्दाखेरि नि हामीले रोड एक्सपेन्स गरेर गरेर ठुलो बनाउन सक्दैनौँ। त्यो पनि एउटा रिजन हो, नभएको होइन। तर त्यो भन्दै गर्दा हामीले त्यो हुन्छ भन्ने घटनालाई पनि कम गर्नको लागि चाहिँ, नहोस् भन्नको लागि चाहिँ टेक्नोलोजीलाई सार्प तरिकाले प्रयोग गर्नुपर्ने रहेछ क्या। भनेको अब जोखिम पानी पऱ्यो, 5 घन्टा पानी पर्दैछ, त्यति त वेदरले पनि फोरकास्ट गर्न सकिन्छ, मौसम मोबाइलमा आउँछ नि, त्यसबाट पनि प्रेडिक्सन गर्न सकिन्छ कि आज ठुलो वर्षा होला छ। त्यस्तो वर्षा हुँदाखेरि पहिला पनि त्यहाँ पहिरोहरू गएकै हुन्। त्यो कुराहरू चाहिँ सुधार गरियो भने पनि केही हदसम्मको मानवीय दुर्घटना नहोस् भनेर अथवा भौतिक दुर्घटना नहोस्, धनजनको क्षति नहोस् भनेर त्यो कुरामा पनि एउटा सुधार गर्न सकियो भने लस चाहिँ कम गर्न सकिन्छ। सबै कम्प्लिटली जिरो गर्न सकिन्न, तर कम गर्न सकिन्छ। किनभने प्रकृति त हाम्रो हातमा छैन नि। फेरि प्रकृति त तपाईँ हामीले यस्तो गराउँछु भनेर सकिँदैन नि। उदाहरणको लागि भूकम्प आयो भने त्यो त तपाईँले जतिसुकै यो के भन्छ अल्टरेट सिस्टम राख्नुहोस् अथवा जतिसुकै तयारी अवस्थामा हुनुहोस्, केही न केही त नोक्सान गरिहाल्छ। त्यो हाम्रो हातमा छैन, तर अलिकति कम गर्न चाहिँ सकिन्छ त्यसलाई, थोरै टेक्नोलोजीको कुराहरूमा ध्यान पुऱ्याइयो भने। र होप नेपालले पनि त्यो छिट्टै गर्नेछ। Let's hope सबै राम्रो हुन्छ है त।